मैले समाएको छु र।
कसले खोल्यो?
खै त।
अरे यसको तल बस्नु। अरे सधैँ युट्युब मिठो।
तेरो सुगा सुगा न।
ला, बोल्न त बोल्दै थियो, बच्चा थियो होइन, तर कता गयो अब? बाहिर त जाँदैन। यो ढोका खुल्ला त थिएन होइन? बाहिर घाँस खान निस्किन्थ्यो त लच्छु।
नमस्ते, म जानकी चौधरी। म चाहिँ एउटा निम्न वर्ग परिवारमा जन्मेकी। हामी 6 जना बच्चा मध्येमा 3 जना दिदीबहिनी, 3 जना भाइहरू हुनुहुन्छ। र अनि मेरो बाबा एउटा धेरै मेहनती, सङ्घर्ष गर्ने व्यक्ति हुनुहुन्थ्यो र हामीहरूलाई धेरै सङ्घर्ष गरेर हुर्काउनु भयो।
कहाँ छ? लिएर आ। यहाँ।
उहाँ बैठल रह।
कहाँ?
असिनमा।
त्यही त भाग्दैन।
पट्टु आज के गर्ने हो?
मिठू।
माइक।
ल मिठू, ले खा खा, ल मिठू खान्छस्, ल खा।
मेरो शिक्षा भएन। मैले एकजना अर्काको घरमा बसेर एकजना लोचना अमात्य र आनन्द अमात्यजीको नानीहरूलाई स्याहार दिन्थेँ र उहाँहरूले मलाई शिक्षा आर्जन गराइदिनु भयो। साधारण लेख पढ्नै छु म। आफ्नो जीवन पार्जन गर्नलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर हेर्दै गएँ, देख्दै गएँ, सिक्दै गएँ भनौँ। त्यसपछि म एउटा सानो जब सुरु गरेँ कार्यालय सहयोगीमा, शिक्षाको लागि खाद्य कार्यक्रममा, अनि काम गर्दै गएँ। त्यसपछि अब त्यतिले मात्रै हाम्रो जीविकोपार्जन हुन्न एउटा त्यो कार्यालय सहयोगी भनेर। अनि हाम्रो तलब स्यालेरी पनि एकदमै कमै छ हामीहरूको पदअनुसार। अनि त्यसपछि अनि मैले के सोचेँ भने हामीहरू अलिकति पार्ट टाइम बिजनेस गर्दा कस्तो होला सोच्थेँ। अनि मैले चिया बेच्न सुरु गरेँ। बिहान बिहान गेटहरूमा लग्थेँ, कहिले वन विभाग नगरपालिकाको गेटमा लगेर चिया बेच्ने। मैले बिहानभरि 6 बजेदेखि 8 बजेसम्म मैले 50-60 कप चिया बेच्थेँ। त्यसपछि चिया बेचिसकेपछि अनि आएर आफ्नो घर धन्दामा लाग्थेँ, खाना बनाउने, सरसफाइ गर्ने, अनि फेरि अफिस जाने, अफिसमा पनि सरसफाइ गर्ने। त्यसपछि अफिसमा 10 बजेदेखि 5 बजेसम्म अफिसको काम सिद्ध्याइसकेपछि फेरि साँझ चाहिँ आफ्नो के हुन्छ, ठेलामा अन्डा चिया, जाडो महिनामा अन्डा चियाहरू बिजनेस गरेँ। जाडो महिनामा अन्डा अब सिजन अनुसार मान्छेहरू तात्तातै अन्डा चिया खान्छन्, अम्लेटहरू बनाएर। त्यो पनि मैले अब साँझ 5 बजीदेखि साँझ त्यही 7, 7:30 बजेसम्म गर्थेँ। त्यसमा पनि मलाई राम्रो प्रोफिट हुन्थ्यो। एक कार्टुन अन्डा लिएर आउँथेँ, एक कार्टुन अन्डा त्यही 2200-2300मा ल्याउँथेँ। त्यो मलाई लगभग एक कार्टुन अन्डा बेचेपछि अब कहिले आधा बेचिन्थ्यो, कहिले पुरै बेचिन्थ्यो, काँचो पाकेको होइन। अनि त्यसमा पनि मलाई लगभग 250-300 रुपियाँ, पकाएर काँचोमा 250-300 रुपियाँ, पकाएर 250-300 रुपियाँ भन्नाले 500 पनि, त्यसैमा पनि 500 जति मलाई आउँथ्यो प्रोफिट 3 घन्टामा। मैले सानै बच्चा सानो छँदाखेरि अब बच्चा पनि हुर्क्याउने, अब बाहिर पार्ट टाइम बिजनेस पनि गर्न सक्दैन, तर म गाई पालेँ। गाई पालेर गाईको दुध बेचेर मैले बच्चाको फिस तिर्थेँ बोर्डिङ स्कुलको। कहिले आफ्नो तलबबाट तिरिनँ, मैले गाईकै दुध बेचेर बच्चालाई खुवाउँथेँ, साँझको खुवाउँथेँ, बिहानको बेच्थेँ। त्यही गाईको दुधबाट नै मैले बोर्डिङसम्म बच्चाहरूलाई पढाएँ। चिसो महिनामा चाहिँ आज भोलि चाहिँ जो मौसमी हुन्छ नि खाजा, हरियो मकै ल्याएर बाटोको पेटीको छेउमा बसेर सानो आफ्नो व्यापार त्यो मकै पोलेर बेच्ने गरेछु। 1000 मकै ल्याउँछु, 1000को 100 कोसा मकै ल्यायो भने 5 रुपियाँ प्रोफिट गरेर मलाई 500 रुपियाँ दिनको प्रोफिट हुन्छ। त्यो पनि 5 बजेदेखि लिएर साँझ 7 बजेसम्म 3 घन्टा त्यो व्यापार गर्छु म। अनि त्यो व्यापार गरिसकेपछि फेरि म आफ्नै घरधन्दामा आउँछु, खाना बनाउने, खुवाउने बच्चाहरूलाई है। त्यस्तै दिनचर्या हाम्रो गई बितिरहेछ। त्यसपछि अनि म समय खेर फाल्दिनँ, अलिकति समय भयो भने म केही न केही बिजनेस गरिहाल्छु। मलाई कहाँबाट कति प्रफिट हुन्छ, त्यसै फोकटिया गफ गर्नुभन्दा बरु एक थोक केही काम गर्नु पर्यो हामीहरू। अनि पहिलो पाठशाला भनेको आमा नै हो। त्यही भएर मैले सक्दो बच्चाहरूलाई चाहिँ नि राम्रो शिक्षा नै दिए जस्तो लाग्छ है। एकजना बच्चा नास्टमा कम्प्युटर अपरेट पढाएँ, एकजना चाहिँ पहिला यहाँ भागेश्वरमा फार्मेसी पढ्यो, यहाँ सिद्धिएपछि यहाँ क्लास थिएन अनि काठमाडौँ नोबेल कलेजमा डिप्लोमा गर्दैछ सानो चाहिँ। अनि त्यति मै त्यो सबै मेरो मेहनत हो र मेरो श्रीमानको। आफ्नो दुईजना नानी छँदा छँदा पनि मसँग छोरी थिएनन्। अनि एकजना हाम्रो पडोसमा अन्तर्जातीय विवाह गरेका जोडी रहेछन् र तिनीहरूको सम्बन्ध बिछोड भयो। त्यो नानी त्यस्तै अलपत्र परेर मैले राखेको छु। 16 महिनादेखि म कहीँ हुर्किरहेछ। त्रिनगर स्कुलमा स्कुल पढ्छि अनि साँझ बिहान खिलाउने पिलाउने स्याहार गर्ने। अहिले 6 वर्षकी भइसकी। अनि त्यो नानी पनि मसँगै बस्छ।
अनि बिहान 5:30 बजे उठ्छु म। अनि यो उठ्छि 6 बजे, बल्ल बल्ल उठाउनुपर्छ। अनि बल्ल बल्ल उठेर अनि पछि मुख धुन्ছি, कहिले चाहिँ झुटो बोल्ছি मुख धोइसकेँ भनेर होइन, फोहोरी।
दया करी माँ हे कृपा करी माँ, दया करी माँ हे कृपा करी माँ, शिरडीपुरी परतीपुरी जगतपुरी माँ, शिरडीपुरी परतीपुरी जगतपुरी माँ, चरणों में आई तेरी भक्ति जनों माँ, चरणों में आई तेरी भक्ति जनों माँ, ज्ञान देके अज्ञान दूर करो माँ, ज्ञान देके अज्ञान दूर करो माँ, शक्ति दो भक्ति दो मुक्ति दो माँ, शक्ति दो भक्ति दो मुक्ति दो माँ, दया करो कृपा करो रक्षा करो माँ, दया करो कृपा करो रक्षा करो माँ, दया करी माँ हे कृपा करी माँ, शिरडीपुरी परतीपुरी जगतपुरी माँ, चरणों में आई तेरी भक्ति जनों माँ, ज्ञान देके अज्ञान दूर करो माँ। अनि एउटा चाहिँ मेरो बानी के छ भनेपछि मैले जस्तै बाटोमा हिँडिरहेको छु र कसैको सामान भेटियो भने म त्यो सामान भेट्छु र अनि भेटेपछि अनि त्यो मान्छेलाई खोजी गरेर फर्काउने बेला मलाई साह्रै खुसी लाग्छ। त्यो भेट्टाएको सामान अनि फेरि फिर्ता गर्दाखेरि साह्रै खुसी लाग्छ। अस्ति मात्रै मैले अटोमा एउटा मोबाइल पाएँ, खोजी गरेर नम्बरबाट फोन आयो भने म पक्कै फर्काउँछु। अनि कसैले गरेन, लग्थ्यो मोबाइल, आफ्नो त्यसबाट सिम निकालेर आफ्नो मोबाइलमा हालेर अनि मैले व्यक्ति खोजेर अनि उसको आमाजु भन्ने थियो र ल फलाना एकजना हजुरको बुहारीको मोबाइल मसँग छ, लिन पठाउनुहोस् है भनेर तुरुन्तै लिन आए। अनि मैले दिएँ, धेरै धेरै धन्यवाद दिएँ। मलाई मान्छे परिचय भयो, खुसी लाग्यो मलाई। उद्योग वाणिज्य सङ्घको गेटको अगाडि ठुलो फेरि लेडी पर्स पाएँ, त्यसमा एक जोर सुनको गहना अनि 5-6 हजार रुपियाँ नगद र दुईवटा मोबाइल, एउटा स्क्रिन टच मोबाइल अनि पाएँ। अनि कसलाई दिने कसलाई दिने, अब सबैले मेरो मेरो भन्छन् भने कसैलाई भनिनँ। अनि मैले राखिराखेँ। केही छिनपछि अनि फोन आयो। फोन आएपछि ल तपाईँको सामान यहाँ छ, लिन आउनुहोस् है। मैले आफ्नो लोकेसन दिएँ, लिन आयो। अनि मलाई धन्यवाद दियो धेरै धेरै। त्यो कति खुसी लाग्यो मलाई अब सामान फर्काउन पाउँदा। अनि मैले जग्गा त किनेँ होइन, अब जग्गा किनेर पैसा जाम हुन्छ भनेर अनि 2069 सालमा जग्गा किनेँ। समृद्धि वस्त्रवाला दाई हुनुहुन्छ भोजराज जोशी, उहाँले हामीलाई कसरी दिनुभयो भने जग्गा किस्ताबन्दी गरेर दिनुभयो। सुरुमा 50,000, त्यसपछि हामीलाई जति हुन्थ्यो 100, 1 लाख, 1.5 लाख, 50,000 त्यसरी जम्मा गर्दै गर्दै हामी पैसा जग्गाको पुरा गऱ्यो। र जग्गाको पुरा गर्ने बित्तिकै 73 साल असार सुरु गरेँ, 74 मङ्सिरमा निर्माण सम्पन्न गरेर मैले फागुनमा भाडा पनि दिएँ। अहिले मलाई 25,000 रुपियाँ महिनाको आउँछ। त्यो पैसा आउँदा मलाई धेरै खुसी लाग्छ।
मलाई घर कसरी निर्माण गर्छन् भनेर मलाई थाहा थिएन। साथीभाइहरूसँग सोधेँ मैले। छरछिमेकी हुनुहुन्छ एकजना सन्दीपजी हुनुहुन्छ, उहाँ सन्दीपले बारम्बार मलाई सुझाव दिइराख्नुहुन्छ कि यसरी बनाउनुहोस्, यसरी बनाउनुहोस्, यति गिटी, यति बालुवा, यति यसो लगाउनुहोस् भनेर। मलाई थाहा पनि थिएन। फर्स्ट हो मेरो घर बनाएको मैले। अनि सबैसँग सल्लाह लिएर मैले घर निर्माण गरेँ। मतलब सबैसँग सल्लाह लिँदै घर निर्माण गरेँ। साथीहरूले सबैले उधार दिए, कसैले सिमेन्ट, कसैले के, त्यो अहिलेसम्म म तिरिराखेको छु। मेरो सानैदेखि ड्रिम के थियो भनेपछि म एउटा चाहिँ नि असल गृहिणी बन्छु, सबैलाई देखाउँछु, एउटा उदाहरणीय बन्छु। अब मान्छेले के चाहिँ पहिला सपना देख्नुपर्छ, सपना देखिसकेपछि त्यसैले निर्माण गर्नुपर्छ। जति बेलादेखि सोच्ने क्षमता ममा आयो त्यति बेलादेखि म सोच्न थालेँ, यस्तो गर्छु यस्तो गर्छु भनेर सपना थियो मेरो। तर मेरो त्यो सपना साकार गरेँ आफ्नै मेहनतले। केही पनि काम सबै सक्दो रहेछ क्या मान्छेहरूले, म सक्दैन भन्छन्, हिम्मत हार्छन्, त्यो कहिले हार्नु हुँदैन। अनि मलाई फेरि एउटा सौक पनि छ, मान्छेलाई एउटा न एउटा रहर हुन्छ नि, कसैलाई गाना गाउने, कसैलाई नाच्ने होइन। तर मलाई लगभग सबै सौक छ। मलाई नाच्ने पनि, गाउने पनि, अनि फिल्महरू खेल्ने पनि मलाई सौक छ। अनि म आफ्नै थारू चलचित्रहरू अभिनय गर्छु। कुनैमा मम्मीको, कुनैमा काकीको, कुनैमा मौसीको, कुनैमा चाहिँ भिलेनकै पनि रोल गरेकी छु।
शेरसिंह, एक दिन मोर रघुवीर जरुर रही, तोर सोनक लङ्का फुक राख बना देही।
तर म त्यो खुट्टा, आजभोलि त्यो खुट्टा मेरो अलिकति समस्या छ। खुट्टाले गर्दाखेरि चाहिँ म अलि सक्दिनँ नाच्न चाहिँ, नत्र तिजहरूमा हाम्रो हुन्छ नि दिदीबहिनीहरूको रमाइलो, के अरे हलिका तिजहरूमा रमाइलो गर्ने, नाच्ने, भजन कीर्तनमा नाच्ने, त्यस्तो पनि मेरो रहर छ। म सकभर सबै अनुभव गरेको छु, नाच्ने, गाउने अनि अभिनय गर्ने सबै मलाई अनुभव गरेको छु। मान्छे भएर सबै चिज अनुभव गर्नुपर्ने रहेछ। अनि यो भन्न चाहन्छु कि म कसैले पनि कुनै पनि काम सानो ठुलो हुँदैन रहेछ, काम भनेको कामै रहेछ भन्छन्। ड्युटी is beauty भन्छन्, कामै नै राम्रो हो। हेर्नुहोस्, काम गरेर मान्छे कहिले सानो हुँदैन, बरु त्यो काम गरेर मान्छे ठुलो नै बन्दो रहेछ। अनि मेरो विवाह चाहिँ 2044 साल फागुनमा भएको हो। पनि उहाँहरू मेरो घर परिवार पनि मतलब किसान, खेती किसान गर्ने, गाउँ घरको परिवारमा बस्ने। मेरो श्रीमान पनि धेरै मलाई सहयोग गर्नुहुन्छ, तर हामी एकै ठाउँ बस्दैनौँ। जागिरको सिलसिलामा पहाड बस्नुहुन्छ, म चाहिँ यहाँ धनगढी बस्छु। अनि त्यही पनि मेरो श्रीमानले धेरै मलाई स्वातन्त्र छोड्नु भएको छ। स्वातन्त्र नै एउटा मान्छेको प्रगतिको बाटो रहेछ, मतलब त्यही भन्छु म त। किनकि बन्धनमा परेको भए मैले केही पनि गर्न सक्दैन थियो होला। उहाँ चाहिँ हामी एकजना श्रीमान श्रीमती जस्तो नभएर एउटा पार्टनर साथी जस्तो हाम्रो व्यवहार छ दुईजनाको। एक अर्काको दबाबमा कोही पनि बसेका छैनौँ। मेरो दबाबमा उहाँ बस्नु भएको छैन, उहाँको दबाबमा म बसेको छैन। अनि हामी दुईजनाको यस्तो छ, एकअर्कालाई शङ्का गर्नु हुँदैन। त्यो मेहनत गर्दा गर्दै अनि हामीहरू चाहिँ मैले जग्गा किन्ने कहीँ आज मैले त्यही आफूले दुःख गरेको र जग्गा बेच्दै सङ्कलन गरेको पैसाले बस पार्कमा घरेरी किनेर अहिले म त्यसमा घर बनाएको छु। आफ्नो मेहनत र हाउसिङ लोन लिएर लगभग 40 लाखको लगानीमा घर निर्माण गरेँ। अहिले भाडामा दिएकी छु। यसपछि फेरि एउटा म बिचमा कुरा राख्दैछु। छोरी मान्छे भन्दैमा मान्छेहरू साह्रै हेला गर्छन्। प्लिज हेला नगरिदिनु होला। छोरीले पनि कति ठुलो ठुलो काम गर्छन्। त्यही अब मैले सेवा के अरे समाज सेवामा लागेँ भने सुरुमा त यो म छोरी बचाऊ र छोरी अधिकार त पाइरहेछन्, तर भित्रभित्र अहिले पनि यो अधिकारहरू गुम्सिरहेछ, गुम्सिएको छ, भित्र निस्किन सकेको छैन। अहिले पनि भित्रभित्र छोरी र छोरा छुट्याउने अहिले पनि भेदभाव छ। म समाजसेवा गरेँ भने सुरुमा म छोरी उत्थानको लागि नै लाग्छु।
हाम्रो नेपालमा होस् या इन्डियामा होस्, छोरी र छोरा छुट्याउने भेदभाव छ, त्यो चाहिँ नहोस्। किनकि छोरी भन्दै अहिले हाम्रो त्यो सिस्टम छ, त्यो के अरे अबोर्सन गर्ने, छोरी हेऱ्यो, भिडियो गरेर हेऱ्यो अनि छोरी छ भनेर त्यसलाई चाहिँ अबोर्सन गर्ने सिस्टम छ।
एबोर्सन गर्ने सिस्टम पनि छ नि त अहिले।
त्यो चाहिँ नहोस्, किनकि धेरै भ्रूण हत्या भइरहेछ।
अनि यदि हामी पनि छोरी हौँ, यदि हामीले नै छोरीको महत्त्व नबुझेपछि, हामीले आफ्नो पेटमा भएको सन्तानलाई आफै मारेपछि अनि हाम्रो अस्तित्व नै के रह्यो त?
त्यही त, त्यही त। अनि
हामी छोरी मान्छे भएर के हामीले अब त्यही हो, अब सानोमा पनि फेरि हामीले त्यस्तै माहौल पाइएको हुन्छ। सानोमा अब धेरै पढाएर लेखाएर पनि छोरीलाई के गर्ने, अर्का घर जाने जाँदो, धेरै अब पढाउनु पनि हुँदैन, ठिकै छ बिहा गरेर पठाइदिनुपर्छ भन्ने त्यही मानसिकता घर परिवारले पनि राखेका हुन्छन्। अब हाम्रो पनि कता कता दिमागमा त्यस्तै हुन्छ। अब त्यही कारणले पनि एउटा हामी अगाडि बढ्न सक्दैनौँ।
अब हेर्नु, म यति पनि भन्न चाहन्छु, म 10 वर्षपछि हामीहरूले अहिले हामीहरूले ज्वाइँ किनिरहेको छौँ, 10 वर्षपछि हामी बुहारी